व्यक्ति हत्यामा सर्वस्वसहित जन्मकैदको सजाय पाएका नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल झण्डै 8 वर्षपछि पक्राउ, काठमाडौँको डिल्ली बजार कारागार चलान। वाम गठबन्धनप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक। लोकतान्त्रिक गठबन्धन आबद्ध संघीय समाजवादी र राजपाद्वारा 2 नम्बर प्रदेशमा सीट बाँडफाँड। मतपत्रको ढाँचा परिवर्तन भएसँगै मतदाता शिक्षा कार्यक्रम समेत प्रभावित। कार्तिक अन्तिम साताबाट मात्र कार्यक्रम सुरु गर्ने निर्वाचन आयोगको तयारी। अमेरिकाले तैनात गरेको रक्षात्मक मिसाइल प्रणाली थाडलाई लिएर चिसिएको चीन र दक्षिण कोरिया बीचको सम्बन्धमा सुधार, व्यापारिक सम्बन्ध विस्तार गर्ने सहमति। र AFC under 19 Asia cup छनौट चरण अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल किर्गिस्तानसँग पराजित। AFC under 19 youth Asia cup क्रिकेटको खेल तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई प्रहरीले 8 वर्षपछि पक्राउ गरेको छ। जिल्ला अदालत ओखलढुङ्गाले गरेको फैसला सदर गर्दै सर्वोच्च अदालतले उनलाई 2066 साल पुस 19 गते सर्वस्वसहित जन्मकैदको फैसला सुनाए पनि उनी पक्राउ पर्न सकेका थिएनन्। सर्वोच्चको फैसला लगत्तै प्रहरी प्रशासनको आँखा छल्दै आएका ढुङ्गेललाई अन्तत प्रहरीले आज बिहान ललितपुरको साधोबाटोबाट पक्राउ गरेको हो। पक्राउ परे लगत्तै जिल्ला अदालत काठमाडौँले उनलाई बाँकी सजाय भुक्तानीका लागि दिल्ली बजार स्थित सदर खोर कारागार चलान गरेको छ। दिल्ली बजार कारागारमा ढुङ्गेलले 12 वर्ष 5 महिना 22 दिन कैद भुक्तान गर्नेछन्। उनले थप 7 वर्ष कैद सजाय भने जिल्ला कारागार ओखलढुङ्गामा भुक्तान गरिसकेका छन्। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको 2055 साल असार 10 गते हत्या ढुङ्गेलको नेतृत्वमा भएको पुष्टि गर्दै सर्वोच्चले 2066 सालमा जन्मकैदको फैसला सुनाएको थियो। 2061 साल वैशाख 21 गते ओखलढुङ्गा जिल्ला अदालतले हत्या ठहर गर्दै ढुङ्गेललाई कैद सजाय सुनाए पनि 2063 सालमा पुनरावेदन अदालतले निर्दोष ठहर गर्दै जिल्ला अदालतको फैसला उल्टाइदिएको थियो। कारागारबाट छुट्टे लगत्तै फरार भएका उनी सर्वोच्चले सर्वस्वसहित जन्मकैदको फैसला सुनाउँदा समेत पक्राउ पर्न सकेका थिएनन्। सर्वोच्चले गत चैत अन्तिम साता 7 दिनभित्र पक्राउ गरी त्यसको विवरण अदालतमा पठाउन नेपाल प्रहरी र प्रहरी महानिरीक्षकका नाममा आदेश जारी गरेपछि उज्जन कुमार हत्याकाण्ड पुनः चर्चामा आएको थियो। सर्वोच्चको पत्र प्राप्त भए लगत्तै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले मुलुकभरका प्रहरी परिचालन गर्नुभएको थियो। 6 महिना बितिसक्दा समेत फैसला कार्यान्वयन नभएको भन्दै अर्याल विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दायर भएको एक सातापछि ढुङ्गेल आज ललितपुरबाट पक्राउ परेका हुन्।
वामपन्थी गठबन्धनप्रति तीव्र आक्रोश व्यक्त गर्दै सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन लक्षित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रम गरी कंग्रेसले 84 पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा मुलुकको गरिबीलाई 10 वर्षभित्र 3% सीमित पार्ने, अर्थतन्त्रको आकारलाई आगामी 5 वर्षभित्र 100 खर्ब रुपैयाँ पुर्याउने, वार्षिक 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सहितको महत्वाकांक्षी योजना समेटिएका छन्। यस्तै प्रति व्यक्ति आय औसत 1,50,000 रुपैयाँ पुर्याउने, सबै शिक्षित युवालाई सिप र दक्षता तथा मुलुकभर 5वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने महत्वाकांक्षी लक्ष्य चुनावी घोषणापत्रमा समावेश छ। कृषि, पर्यटन, ऊर्जा, उत्पादनमूलक उद्योग र नयाँ व्यापारका सम्भावना र समस्यालाई समेत पहिचान गर्दै 10 वर्ष विकास दृष्टि र रणनीति तयार गरिएको कंग्रेसले जनाएको छ। एक रिपोर्ट।
वाम गठबन्धनप्रति सार्वजनिक कार्यक्रममा आगो ओकल्दै आएको कंग्रेसले आफ्नो चुनावी घोषणापत्रमा समेत ती विषय समेट्दै लोकतन्त्र समाप्त पार्न कम्युनिस्टहरू एक भएको विषयलाई कागजी रूप दिएको छ। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम गठबन्धनको प्रत्यक्ष फाइदा कंग्रेसलाई पुगेको भन्दै सार्वजनिक अभिव्यक्ति दिए पनि कंग्रेस गठबन्धनले लोकतन्त्र नै धरापमा परेको दावी गर्दै आएको छ। मंगलबार सार्वजनिक घोषणापत्रको सुरुवात नै कंग्रेसले वाम गठबन्धनलाई सत्तो शराब गरेको छ। कंग्रेसले आफ्नो घोषणापत्रमा वाम गठबन्धनलाई हिटलरको शासनसँग तुलना गरेको छ। घोषणापत्र सार्वजनिक गर्दै घोषणापत्र निर्माण समितिका संयोजक महेश आचार्य।
कम्युनिस्ट विचारधाराको चाहिँ नाममा र गैर कम्युनिस्टहरू एकातिर चाहिँ उभिनु पर्ने, लोकतन्त्रवादीहरू तीहरू एकातिर उभिनु पर्ने र कठोर साम्यवादको चाहिँ प्रयोग यो देशमा ल्याउन चाहने शक्तिहरूले सत्तामा चाहिँ एकाधिकार जमाउने सपना देख्ने ढङ्गको चाहिँ विचार र बहस अगाडि बढ्यो भनेदेखि यो देशका निम्ति दुर्भाग्य हुन्छ भन्ने विचारलाई हामीले राखेका छौँ। पहिलो विश्वयुद्ध पछि जर्मनीमा हिटलरले प्रयोग गरेको यस्तै अन्ध राष्ट्रवादले धेरै ठुलो नरसंहार निम्त्याएको हामीले चाहिँ देखेका चाहिँ छौँ।
वाम गठबन्धनले देशलाई केवल निरङ्कुश कम्युनिस्ट शासनतर्फ लैजाने तथा मुलुकमा लामो समयसम्म द्वन्द्व सिर्जना गर्ने एउटा खतरनाक प्रयोग मात्र हुने कंग्रेसको ठहर छ। कार्यक्रममा सभापति शेरबहादुर देउवाले कम्युनिस्ट शासनमा रुन समेत नपाउने दावी गर्दै कंग्रेसका लागि भोट माग्नुभयो।
अहिले देश बडा अप्ठ्यारो अवस्थामा छ। एकातिर प्रजातन्त्र विरोधी शक्तिहरू एक भएका छन्। यो कम्युनिस्ट न्यायवादतिर देश जाला भन्ने डर सबैलाई भइसकेको छ। कम्युनिस्ट शासन आयो भने फेरि डर त्रासकै शासन हुनेछ। त्यसैले नेपाली काङ्ग्रेस मात्रै एउटा देशमा छ जसले सबलाई ग्यारेन्टी गरेको छ। सासाला बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेरले क्रान्ति गरेर भोलिपल्टै बीपी कोइराला मुर्दाबाद भन्ने अधिकार समेत दिनुभएको उहाँले। तर कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार पाउँछ? तानाशाही शासनमा कहाँ पाउँछ मुर्दाबाद भन्नु पाउँछ? अन्याय भयो भन्नु पाइन्न, रुन पाइन्न।
कंग्रेसको घोषणापत्रमा वाम गठबन्धनको नाममा एमाले र माओवादी केन्द्रले कम्युनिस्ट वर्चस्वको सरकार, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यसबाट प्राप्त हुने कथित राजनीतिक स्थिरता र आर्थिक समृद्धिको नारा उचालेर देश र जनतालाई भ्रममा पार्न खोजेको आरोप लगाइएको छ। संसदमा कम्युनिस्टहरूको वर्चस्वले स्थिरताको ग्यारेन्टी नगर्ने कंग्रेसको दावी छ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवासँगै एउटै गाडी चढेर सानेपा स्थित पार्टी कार्यालय पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको मौलिक अधिकारको हनन गर्न खोज्ने वाम गठबन्धन मुलुकका लागि घातक हुने तर्क गर्नुभयो।
यो देशमा राजनीतिक व्यवस्थाप्रति प्रश्न उठाउन खोजिएको छ। यही संविधान जारी गर्न उभिएका केही दलहरूले आज यो संविधानको मौलिक पक्षमा नै प्रश्न उठाउने धृष्टता गरेका छन्।
घोषणापत्र सार्वजनिक कार्यक्रममा अधिकांश शीर्ष नेताले वाम गठबन्धनको आलोचना गर्नमै समय बिताए पनि महामन्त्री शशाङ्क कोइरालाले भने चुनावमा पार्टी एक भए जित निश्चित रहेको दावी गर्नुभयो।
कम्युनिस्टहरू एकै ठाउँमा उभिएका छन्, यो हाम्रो लागि ठुलो चुनौती हो र यो चुनौतीलाई सामना गर्नको लागि नेपाली कङ्ग्रेस पनि एकबद्ध भएर हामी चुनावमा जानुपर्छ।
वाम गठबन्धन निर्माणसँगै सुरु भएको दलीय ध्रुवीकरणमा पार्टी र तिनका नेता बीचको तानातानको क्रम समेत टुटेको छैन। यो बीचमा आएको कंग्रेस घोषणापत्रले भोलिका दिनमा हुने चुनावी सभा वा प्रचार प्रसारमा समेत असर त पर्ने नै देखिन्छ, तर चुनावी नारा बनाउँदै सार्वजनिक घोषणा पत्रले संविधान कार्यान्वयन गर्दै समृद्ध नेपाल हेर्ने जनताको चाहनामा भने कुठाराघात नहोस् कामना। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम, ललितपुर, सानेपा।
यसैबीच नेपाली कंग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गर्दै स्वास्थ्य क्षेत्रमा महत्वाकांक्षी योजना अघि सारेको छ। आगामी 10 वर्षभित्र नेपालमा भोकमरी र कुपोषणको अन्त्य गर्ने तथा गरिबी न्यूनीकरण जस्ता महत्वाकांक्षी योजना कंग्रेसले अघि सारेको हो। आगामी 10 वर्षभित्र प्रति 1 लाखमा शिशु मृत्युदर 15 भन्दा कम र मातृ मृत्युदर 50 भन्दा कम गर्ने, मलेरिया, कालाजार, डेंगू, हेपाटाइटिस लगायत रोगबाट कसैको पनि मृत्यु नहुने गरी स्वास्थ्य नीति र संरचना बनाउने कंग्रेसको घोषणापत्रमा उल्लेख छ। सुत्केरी आमा र शिशुको पोषण, स्तरीय शिक्षाको प्रत्याभूति, तरुण सिपवृत्ति, बेरोजगार भत्ता र ज्येष्ठ नागरिक सेवा समेटेर एकीकृत सामाजिक सुरक्षा प्याकेज ल्याउने कंग्रेसको योजना छ। निशुल्क भइसकेका बाथ र मुटु रोग तथा मृगौला प्रत्यारोपणलाई थप सहज बनाउँदै डायलिसिस सेवालाई स्थानीय तहसम्म विस्तार गर्दै लगिने कंग्रेसको योजना छ। हरेक गाउँपालिकामा प्रसुति सेवा सहितको कम्तीमा 15 शैय्याको एउटा अस्पताल निर्माण गरिने, निजी अस्पताल तथा चिकित्सा केन्द्रको गुणस्तर मापदण्ड तोकी लागू गरिने योजना पनि कंग्रेसले अघि सारेको छ। आगामी 5 वर्षभित्र सबै बस्तीमा सुरक्षित खानेपानी पुर्याउने जस्ता योजना कंग्रेसले चुनावी नारामा समेटेको छ।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकलाई केही वर्षमै समृद्ध बनाउने पार्टीको अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। संक्रमणकालको अन्त्यपछि मुलुकलाई विकासको नयाँ युगमा प्रवेश गराउन चुनौतीपूर्ण रहेको भन्दै सभापति देउवाले राष्ट्रिय समृद्धिको अभियानको नेतृत्व लिन वरिष्ठ उद्यमीहरू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायतलाई आग्रह गर्नुभएको हो। आज एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले आर्थिक समृद्धिलाई राष्ट्रिय एजेन्डा बनाएर मुलुकलाई केही वर्षमै आर्थिक विकासमा निर्णायक बाटोतर्फ उन्मुख गराउनु लोकतन्त्रवादीको साझा लक्ष्य रहेको उल्लेख गर्नुभएको छ। लोकतान्त्रिक शासन पद्धति एवं खुला बजार अर्थतन्त्र र सामाजिक न्यायको छाता बाहिर गएर आर्थिक विकास हासिल नहुने भएकाले सबै एक हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ।
संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीच 2 नम्बर प्रदेशमा प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनमा निर्वाचन क्षेत्र बाँडफाँडमा सहमति भएको छ। नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनसँग सीट बाँडफाँडमा सहमतिको प्रयास भइरहेका समय दुवै दलले आपसी सहमति गर्दै क्षेत्र बाँडेका हुन्। फोरम नेपाल र राजपाका शीर्ष नेताको आज बसेको बैठकले पर्सादेखि सप्तरीसम्म तराईका 8 जिल्लामा सीट बाँडफाँडलाई अन्तिम रूप दिएको हो। प्रदेश नम्बर 2 मा आगामी मंसिर 21 गते निर्वाचन हुँदैछ। 2 नम्बरमा प्रतिनिधि सभातर्फ 32 र प्रदेश सभातर्फ 64 सीट छन्। सहमति अनुसार प्रतिनिधितर्फ संघीय फोरमले 17 र राजपाले 15 क्षेत्रमा आफ्नो उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 2 को एकमात्र वीरगञ्ज महानगरपालिका फोरमले आफ्नो भागमा लिएको छ। वीरगञ्ज महानगरपालिका पर्सा क्षेत्र नम्बर 2 र 3 मा विभाजित छ। कलैया उपमहानगरपालिका रहेको बाराको क्षेत्र नम्बर 3 आफ्नो भागमा राख्दै फोरम नेपालले जितपुर सिमरा उपमहानगरपालिका रहेको क्षेत्र नम्बर 4 मा भने राजपालाई सहयोग गर्ने सहमति गरेको छ। प्रदेश नम्बर 2 को राजधानीका रूपमा चर्चामा रहेको जनकपुर उपमहानगरपालिकाको क्षेत्र भने धनुषा 2, 3 र 4 नम्बर क्षेत्रमा विभाजित छ। निर्वाचन क्षेत्र 2 र 4 फोरम तथा जनकपुरको ठूलो हिस्सा रहेको निर्वाचन क्षेत्र 3 भने राजपाको भागमा परेको छ। स्थानीय तह निर्वाचनमा वीरगञ्जमा संघीय समाजवादी फोरम र जनकपुरमा राजपाका उम्मेद्वार विजयी भएका थिए। कलैयामा कंग्रेस र जितपुर सिमरामा एमाले विजयी भएको छ। यसै प्रदेश सभातर्फको 64 क्षेत्रमा फोरमलाई 33 र राजपालाई 31 सीट बाँडफाँड गरिएको छ। दोस्रो चरणको निर्वाचनका लागि पर्सि 16 गते उम्मेद्वारहरूको मनोनयन दर्ता हुँदैछ। केन्द्रमा दुई दलबीच सीट बाँडफाँडमा सहमति भएकै दिन राजपा सहमहामन्त्री जयप्रकाश ठाकुरले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव विरुद्ध उम्मेदवारी घोषणा गर्नुभएको छ। यसअघि सुनसरीबाट चुनावी प्रतिस्पर्धा गर्दै आएका अध्यक्ष यादव यसपटक भने सप्तरी क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्ने तयारी छ। ठाकुरले यादव विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने बताउनु भएको हो। यसै सप्तरीमा क्षेत्र नम्बर 2 को ख प्रदेश सभामा क्षेत्रीय अध्यक्ष लक्ष्मण यादवले बागी उम्मेदवारी घोषणा गर्नुभएको छ। सो क्षेत्रबाट राजपा महासचिव मनिष कुमार सुमन उम्मेद्वार बन्ने पक्का भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै छाप्ने निर्णयमा पुगेको निर्वाचन आयोगले परिवर्तित मतपत्र बारेको मतदाता शिक्षा कार्यक्रम कार्तिक अन्तिम साताबाट सुरु गर्ने भएको छ। आयोगले पहिलो चरणको निर्वाचन हुनु 2 हप्ता अघिबाट मात्रै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न सकिने स्पष्ट पारेको छ। सेतो कागजको मतपत्रमा प्रतिनिधि सभाको मतचिन्ह हरियो र प्रदेश सभाको मतचिन्ह कालो रङमा छापिएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतदाता शिक्षाका लागि समय अत्यन्तै थोरै रहेको भन्दै प्रवक्ता ढकालले जनशक्तिलाई अधिकतम उपयोग गरेर मतदाताको घरसम्म पुग्ने वातावरण मिलाइने जानकारी दिनुभयो।
मुख्य केन्द्रबिन्दु भनेकै मत सङ्केत गर्ने तरिका सिकाउने हो मतदाता शिक्षा कार्यक्रमले। यसको सन्दर्भमा निश्चितै रूपमा पछिल्लो समयमा मतपत्रको डिजाइन ढाँचामा आएको परिवर्तनपछि सुधार गरेरै जानुपर्ने हुन्छ, त्यसको कुनै विकल्प छैन। त्यसो भएको हुनाले हामीले दिनरात काम गरेर भ्याएसम्म मात्रै मतदाता शिक्षाका कार्यकर्ता परिचालन गर्ने हौँ। पहिलो चरणमा अब हामी 15 देखि 20 दिनसम्म मात्रै उहाँहरूलाई परिचालन गर्न सक्ने अवस्थामा पुगेका छौँ।
पहिलो चरणको निर्वाचन हुन 26 दिन मात्र बाँकी रहँदा मतपत्रको ढाँचा परिवर्तन भएको र त्यसले मतदाता शिक्षा कार्यक्रम समेत परिवर्तन हुँदा मतदातामा अन्यल बढ्ने देखिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती साबिकको मतदान प्रक्रियामा परिवर्तन भएको अवस्थामा मतदाता शिक्षा प्रभावकारी हुन नसके बदर मतसंख्या बढ्ने बताउनुहुन्छ।
प्रत्यक्षतर्फको शिक्षाको लागि गरिएको जानकारी जुन हामीले प्रसारण गर्छौं त्यो जानकारीको कारणले समानुपातिकमा एक ठाउँमा मात्रै छाप लगाएर अर्कोमा नलगाइकन चाहिँ मतपत्र दोबारा भोट हाल्न सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ सच्याउन चाहिँ सबै खालका सञ्चार माध्यमका अतिरिक्त मतदाता शिक्षा स्वयंसेवकलाई डमी नमुना मतपत्र लिएर गाउँमा प्रत्येक घरको एकजना जान्ने व्यक्तिलाई यो कुरालाई स्पष्ट बुझाएर सिकाउनु पर्छ। यसो नगरे खण्डमा चाहिँ ठूलो त्रुटि हुन सक्छ।
यसैबीच निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। सर्वोच्चको आदेश अनुसार प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधिका लागि छुट्टा छुट्टै मतपत्र छपाई सुरु भएपछि पुरानो प्रणालीको मतदाता शिक्षा कार्यक्रम स्थगित गरिएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा एक महिनासम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भन्दै कर्मचारी खटाए पनि मतपत्र दुईवटा हुने भएपछि तत्कालका लागि सो कार्यक्रम स्थगित भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
आयोगको निर्देशिकामा समेत परिवर्तन भएकाले मतदाता शिक्षा कार्यक्रममा खटाइएका कर्मचारी नै अन्यलमा परेका छन्। मतदाता शिक्षामा खटिएका कर्मचारीलाई छुट्टा छुट्टै मतपत्रबारे पुनः प्रशिक्षण दिइने र निर्वाचन क्षेत्रमा खटाइने निर्वाचन आयोगले जनाएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र अलग अलग पानामा छापिने भएपछि निर्वाचन तयारी प्रभावित हुने 5 नम्बर प्रदेशका निर्वाचन अधिकृतहरूले बताएका छन्। पहिलो चरणको निर्वाचनका लागि सबै तयारी सकेका उनीहरू मतपत्र फरक छापिने भएपछि थप तयारीका लागि जुट्नुपर्ने भएको छ। 5 नम्बर प्रदेशका निर्वाचन अधिकृतहरूले औल्याएका समस्यासहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
निर्वाचनका लागि आवश्यक सबै तयारी सकेका जिल्ला तहका सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालयका अधिकारीहरूले पहिलेको तयारीमा फेर बदल गर्नुपर्ने हुँदा छोटो समयमा ठूलो समस्यासँग जुझ्नुपर्ने अवस्था आएको बताएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै हुने भएपछि मतदान स्थलमा कर्मचारी संख्यासँगै सुरक्षा रणनीतिमा समेत परिमार्जन गर्नुपर्दा भ्याइ नभ्याइ हुने बताउनुहुन्छ मध्यपश्चिमाञ्चल क्षेत्रीय निर्वाचन कार्यालयका प्रमुख बसन्तराज अधिकारी।
समस्या त व्यापक समस्या आउँछ, किनभने अस्ति भर्खरै हामीले भिडियो एनिमेसनमा के भने प्रदेश सभा र प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिकको चार ठाउँमा भोट हाल्ने, एउटा मतपत्रमा प्रदेश सभा र प्रतिनिधि सभाको भोट हाल्ने, अर्कोमा पनि समानुपातिक त्यसै दुई दुईवटा चारवटामा भोट हाल्ने भनेका थियौँ। अब पाँचवटामा भोट हाल्ने भयो, मतदाता शिक्षामा प्रभाव पर्ने भयो, बक्सा छुट्टै राख्नुपर्ने भयो, कर्मचारी जनशक्ति चिया आवश्यक हुने भयो, सुरक्षाकर्मी आवश्यक हुने भयो, अरू सबै अब मतदानमा प्रयोग हुने के 67 प्लस प्रकारका सामग्रीहरू पनि सबै चाहिने भयो, अब म्यादी प्रहरीहरू चाहिने भयो। सबै कुराहरू गर्दाखेरि यो अलिकति टेक्निकली चाहिँ धेरै चाहिँ जटिल आए पनि के भने कति पनि हामीहरू चाहिँ विचलित भएका छैनौँ।
दुईवटा मतपत्र हुने भएपछि तय भइसकेको मतदाता शिक्षा कार्यक्रम स्थगित गरिएको छ। यस अघि एउटै मतपत्रका आधारमा मतदान गर्न दिइएको मतदाता शिक्षाले गर्दा मत बदर हुने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा पनि 5 नम्बर प्रदेशका मुख्य निर्वाचन अधिकृतको कार्यालयका अधिकारीहरूले निर्वाचन तयारी जोडतोडका साथ गरिरहेका छन्। बाँकेका मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदी।
दलहरू निकै उत्साहित भएको पाइएको छ र यस क्रममा विभिन्न राजनीतिक दलका तर्फबाट टेलिफोनमा सम्पर्क भइराखेको अवस्था छ र हामीले स्थानीय प्रशासन र प्रहरी प्रमुखज्यूहरूसित समेत कोअर्डिनेसन गरेर राजनीतिक दलहरूलाई सहजीकरण गर्ने गरी तयारी गरिराखेको छ।
निर्वाचन आयोगको पछिल्लो निर्णयले पहिलेको तयारीमा फेर बदल हुने भएपछि निर्वाचन अधिकृतहरूले जिल्ला तहमा सर्वदलीय बैठक बोलाई आवश्यक पर्ने प्रक्रिया पूरा गर्ने प्रयास थालिसकेका छन्। एउटै मतपत्र छापेर काम अघि बढिसकेको अवस्थामा अब दुईवटा मतपत्र छापिँदा मतदाता शिक्षामा विशेष जोड दिनुपर्ने देखिएको छ। छोटो समयमा धेरै मतदातामा पुग्नुपर्ने बाध्यताका बीच मतदाता शिक्षा कार्यक्रमको प्रभावकारिताका बारेमा समेत प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बाँके।
राष्ट्रिय परीक्षा बोर्डले आगामी वर्षको कक्षा 11 को परीक्षा सञ्चालनको जिम्मेवारी सम्बन्धित विद्यालयलाई दिने नदिने बारेको निर्णय प्रदेश सरकार बनेपछि मात्र गर्ने भएको छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि बन्ने प्रादेशिक सरकारसँग सल्लाह गरी आवश्यक कदम चालिने बोर्डले जनाएको छ। कानूनत कक्षा 10 को वार्षिक परीक्षा प्रदेश स्तरमा र कक्षा 12 को वार्षिक परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने व्यवस्था छ। हाल कक्षा 10 को वार्षिक परीक्षा एसईई बोर्डको अनुमतिमा परीक्षा नियन्त्रण कार्यालयले तथा कक्षा 11 र 12 को परीक्षा बोर्डले सञ्चालन गर्दै आएको छ। बोर्डले यसै वर्षबाट कक्षा 11 को नतिजा अक्षराङ्कन पद्धतिका आधारमा सार्वजनिक गर्ने भएको छ। बोर्डले हालको मूल्याङ्कन प्रणाली वैज्ञानिक नभएको भन्दै अक्षराङ्कन व्यवस्था सुरु गर्ने जनाएको हो।
पश्चिमी वायु र बंगलादेशको न्यून चापीय क्षेत्रले मुलुकभरको मौसममा बदली भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी दुवैको मिश्रणका कारण कार्तिक दोस्रो साता नै काठमाडौँ उपत्यका लगायत मुलुकभर वात्तै चिसो बढेको मौसमविद विभूति पोखरेलले बताउनुभयो। उपत्यका सहित केही पहाडी क्षेत्रमा वर्षा समेत हुने सम्भावना रहेको पोखरेलले जानकारी दिनुभयो। मौसममा सुधार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। यसैबीच मुगु, मुस्ताङ, गोर्खा लगायत जिल्लाका उच्च भेगमा हिमपात भएको छ। उपल्लो मुस्ताङ र उत्तर दक्षिणका उच्च भूभागमा हिमपात भएपछि एक्कासी चिसो बढ्दा जनजीवन प्रभावित भएको सहकर्मी विनोद त्रिपाठीले जनाएका छन्। मौसम अनुकूल नभएपछि हवाई उडानमा समेत प्रभाव परेको जोमसोम विमानस्थलले जनाएको छ। गोर्खामा समेत 3000 मिटर उचाइभन्दा माथिका अधिकांश स्थानमा हिउँ परेको स्थानीयले बताएका छन्।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। प्रदेश र केन्द्रको चुनावी सरगर्मी बढिरहँदा इलाममा भने प्रमुख राजनीतिक दलले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन सकेका छैनन्। मनोनयन दर्ताको मिति नजिकै गए पनि आकांक्षी धेरै भएका कारण दलहरूमा समस्या भएको हो। नेपाली कांग्रेस र नेकपा एमाले लगायतका दलहरूले यस अघि नै उम्मेद्वारको नामावली केन्द्रमा सिफारिस गरे पनि मतदाताको चाहना बमोजिमको उम्मेद्वार छनौट गर्न केन्द्रले जिल्लाकै मुख ताकेको हो। माओवादीसँग चुनावी तालमेलमा रहेको एमाले केन्द्रमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङलाई प्रतिनिधि सभाका लागि उम्मेद्वार चयन गरिसकेको छ। नेपाली कांग्रेसले पनि प्रदेश र केन्द्रका उम्मेद्वारको अन्तिम टुङ्गो नलगाएको जनाएको छ। इलामका कृषकले उत्पादन गरेको चियाको आन्तरिक बजार प्रवर्धन गर्ने उद्देश्यले इलामको कन्याममा आज टी टेस्टिङ कार्यक्रम आयोजना गरियो। यहाँ उत्पादित चिया भारतीय बजारमा निर्भर भइरहँदा नेपाली उपभोक्ता माझ समेत पुर्याउन चिया तथा कफी विकास बोर्डले नयाँ ढंगले चियाको प्रवर्धन अभियान चलाएको हो। पर्यटकको अधिक चाप देखिने कन्यामको मुख्य भागमा आयोजित यो कार्यक्रममा आन्तरिक र बाह्य पर्यटकले स्वाद चाखे। इलाममा करिब 40,000 किलो तयारी अर्थोडक्स चिया उत्पादन हुन्छ। समुदाय तहको अभ्यासबाट इलामको ढाप पोखरी नयाँ पर्यटकीय गन्तव्य बन्दै गएको छ। सन्दकपुर गाउँपालिका 5 जमुनाका बासिन्दाले सिमसार क्षेत्रलाई पोखरीको रूप दिँदै डुङ्गा सञ्चालनमा ल्याएका छन्। 1700 मिटरको उचाइमा रहेको यो पोखरीमा डुङ्गा सञ्चालन थालिएपछि आन्तरिक पर्यटकको ताती लागेको छ। 50 रोपनी क्षेत्रफलमा फैलिएको पोखरीमा माछा पालन गर्दै फिसिङ गर्ने सुविधा दिने स्थानीयको योजना छ। इलामका कृषकले इस्कुस बेचेर नै उल्लेख्य कमाई गर्ने गरेका छन्। यातायातको पहुँच भएका क्षेत्रका कृषकले व्यावसायिक ढंगले इस्कुस उत्पादन गर्ने गरेका छन्। झापा र सीमापारी दार्जिलिङका बजारमा बिक्री हुने भएकाले सीमावर्ती क्षेत्र र मेची राजमार्ग नजिकका क्षेत्रमा अन्य सब्जीसँगै इस्कुस खेतीमा पनि कृषकको ध्यान गएको हो। हवस् त इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा चाहन्छु। नमस्ते।
इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले Nepal stock exchange, CDS and clearing तथा धितोपत्र दलाल व्यवसायीलाई अर्धवार्षिक रूपमा लेखा परीक्षकबाट प्रमाणित नियम परिपालना प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। संस्थागत सुशासन र नियम परिपालनाको अवस्थालाई थप सुदृढ बनाउन यस्तो व्यवस्था गरिएको बोर्डले जनाएको छ। बोर्डले आज एक विज्ञप्ति जारी गर्दै धितोपत्र बजारको विकास र विस्तारमा नेप्से, सीडीएस एन्ड क्लियरिङ तथा धितोपत्र व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहने भएकाले पारदर्शी र व्यवस्थित बनाउन आवश्यक रहेको उल्लेख गरेको छ।
शेयर बजारमा बजार परिसूचक आज 3.19 अङ्कले ओह्रालो लागेको छ। शेयर बजारमा कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये 6वटामा गिरावट आएकाले बजार परिसूचक हिजोको तुलनामा 0.21% ह्रास आई 1533.53 बिन्दुमा पुगेको हो। नेप्से घटेसँगै कारोबार रकममा पनि हिजोको भन्दा 3 करोड रुपैयाँले कमी आएको छ। कुल 160 कम्पनीको 3790 कारोबारबाट 41,81,40,252 रुपैयाँ बराबरका 12,48,375 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले तैनाथ गरेको रक्षात्मक मिसाइल प्रणाली थाडलाई लिएर दक्षिण कोरियासँग चिसिएको चीनको सम्बन्धमा केही सुधार आएको छ। दक्षिण कोरिया र चीनले विगतमा थाडलाई लिएर चिसिएको सम्बन्ध अन्त्य गरी व्यापारिक सम्बन्ध विस्तार गर्ने सहमति गरेका छन्। सियोल र बेजिङले एक वर्ष लामो विवाद अन्त्य गर्दै व्यापारिक दायरा फराकिलो बनाउने बताएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसिया भ्रमण गर्नुअघि दुवै देशले अप्रत्याशित रूपमा व्यापारमा सहकार्य गरेर अगाडि बढ्ने सहमति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि दुवै देशले पर्यटन, व्यापार र विकासका विभिन्न क्षेत्रमा लगानी विस्तार गर्ने बताएका थिए। अमेरिकाले दक्षिण कोरियामा थाड नामक रक्षात्मक क्षेप्यास्त्र प्रणाली तैनात गरेपछि चीन रुष्ट भएको थियो।
क्याटलोनियाका अपदस्थ नेता कार्लस प्युडेमोन्टले स्पेन सरकारले गर्ने भनेको क्षेत्रीय निर्वाचन स्वीकार गर्ने बताएका छन्। बेल्जियम पुगेका प्युडेमोन्टले ब्रसेल्समा पत्रकार सम्मेलनको आयोजना गरी निर्वाचन स्वीकार्य रहेको बताएका हुन्। चुनावको परिणामलाई भने स्पेन सरकारले स्वीकार्न सक्नुपर्ने प्युडेमोन्टको भनाइ छ। बेल्जियममा शरण लिनका लागि आफू नआएको भन्दै उनले निर्वाचन गर्ने निश्चित भएपछि क्याटलोनिया फर्कने बताए। मड्रिडले आगामी डिसेम्बर 21मा क्षेत्रीय चुनाव गर्ने तयारी गरेको छ। क्याटलन नेताले स्वतन्त्र घोषणा गरेपछि स्पेन सरकारले क्याटलोनियामा प्रत्यक्ष शासन लागू गर्दै त्यहाँका उच्च अधिकारीहरूलाई बर्खास्त गरेको छ।
अब खेल प्रसंग। AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको आफ्नो पहिलो खेलमा नेपाल आयोजक किर्गिस्तानसँग 2-0ले पराजित भएको छ। खेलको 21औं मिनटमा पहिलो गोल खाएको नेपाल दोस्रो हाफको अतिरिक्त समयको अन्तिम मिनटमा अर्को गोल खान पुगेको थियो। फिफा वरीयतामा नेपालभन्दा 56 स्थान माथि रहेको घरेलु टोली किर्गिस्तानले नेपाललाई सुरुदेखि नै दबावमा राखेको थियो। 21औं मिनटमा 1-0ले पछि परेपछि नेपालले आफ्नो लय गुमाउनु पुगेको थियो। गोल गर्ने सीमित अवसर सदुपयोग गर्न नसक्दा नेपाल पहिलो खेलमै पराजय भोग्न बाध्य भयो। छनौट अन्तर्गत समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा पर्सि बिहिबार बहराइनसँग प्रतिस्पर्धा गर्नेछ। 5 टोली रहेको समूहमा नेपालले युएईसँग शनिबार र ओमानसँग कार्तिक 22 गते प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपका लागि छनौट हुनेछ। त्यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि च्याम्पियनसिपमा स्थान बनाउनेछन्।
ACC under 19 youth Asia cup क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। आगामी कार्तिक 23 गतेदेखि मलेसियामा हुने प्रतियोगितामा नेपाल आयोजकसँगै टेस्ट मान्यता प्राप्त इन्डिया र बंगलादेश रहेको समूह एमा छ। यस्तै समूह बीमा पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र वेस्टर्न रिजन विजेता रहेका छन्। वेस्टर्न रिजनल विजेताको भने टुङ्गो लाग्न बाँकी छ। आज सार्वजनिक खेल तालिका अनुसार आगामी कार्तिक 25 गते बंगलादेशसँग केनरारा ओभल स्टेडियममा प्रतिस्पर्धा गर्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले कार्तिक 26 गते इन्डियासँग र कार्तिक 28 गते आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल मंसिर 3 गते हुनेछ। एसिया युथ कप क्रिकेटको तयारीका लागि नेपाली किशोर टोली भने अहिले बंगलादेशमा छन्। प्रतियोगिताको एउटै समूहमा रहेको नेपाल र बंगलादेश बीच 3वटा वनडे म्याच हुनेछ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सशस्त्र द्वन्द्वकालमा 2055 सालमा हत्या गरिएका ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा संलग्न भएको पुष्टि गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाइएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई प्रहरीले आज पक्राउ गरेको छ। उनी दिल्ली बजार कारागार चलान भएका छन्। दाजुको हत्यामा किटानी जाहेरी दिएका गणेश कुमार श्रेष्ठको समेत माओवादी कार्यकर्ताले 2069 साल असोज 8 गते हत्या गरेका थिए। 19 वर्ष लामो न्यायिक लडाईँमा आज सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुँदै ढुङ्गेल जेल चलान भएपछि उज्जन कुमार श्रेष्ठका आफन्तले भने न्याय पाएको बताएका छन्। साथमा पुरानो घाउ पुनः बल्झँदा थप पीडा थपिएको उनीहरूको भनाइ छ। यही विषयमा सहकर्मी तेजेन्द्र काफ्लेले उज्जन कुमारकी दिदी सावित्री श्रेष्ठसँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी तारा र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।